नमस्ते। नेपालको राजनीतिमा हुने परिवर्तनले, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ दलहरूको उदयले नेप्से स्टक बजारलाई कसरी पुरै हल्लाइदिन सक्छ? आज हामी यही विषयलाई अलिकति गहिरिएर हेर्नेछौँ।
ल, अब एउटा सिधा प्रश्नमा जाउँ। के एउटै चुनावले साँच्चै नै स्टक मार्केटमा यति ठूलो र्याली ल्याउन सक्ने तागत राख्छ? आउनुहोस्, राजनीति र बजारको यो सम्बन्धलाई अलि नजिकबाट नियालौँ। आजको हाम्रो कुराकानीको बाटो यस्तो हुनेछ। हामी राजनीति र बजारको सम्बन्धबाट सुरु गर्छौं, अनि नयाँ सरकार र्याली, त्यसपछिको आशा र डर, सम्भावित जोखिमहरू हुँदै अन्तमा स्मार्ट लगानीकर्ताहरूको खेल बुझ्ने प्रयास गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, राजनीति र बजारको भेट। यहाँ हामी के बुझ्छौँ भने नेपालको सेयर बजारलाई कम्पनीको नाफा घाटाले भन्दा पनि लगानीकर्ताको भावना अर्थात् सेन्टिमेन्टले धेरै चलाउँछ।
हेर्नुहोस् न, लगानीकर्ताको मनोविज्ञानमा पुराना र नयाँ दललाई हेर्ने दृष्टिकोण कति फरक छ। एकातिर पुराना पार्टीहरूको कुरा आउँदा दिमागमा भ्रष्टाचार, ढिलो नीति, झन्झटिलो कर्मचारीतन्त्र जस्ता कुरा आइहाल्छन्। तर अर्कोतिर जब आरएसपी जस्तो नयाँ शक्ति आउँछ, एउटा शक्तिशाली आशा जाग्छ। भ्रष्टाचार कम होला, नीतिहरू छिटो बन्लान्, विकासले गति लिला भन्ने। हो, यही सकारात्मक सेन्टिमेन्टले नै बजारमा सुरुवाती उत्साहको आगो सल्काउँछ।
अब लागौं दोस्रो खण्डतिर, नयाँ सरकार र्याली। यो भनेको चुनावपछि देखिने उत्साहको एउटा अनुमान गर्न सकिने प्याटर्न हो, जसले बजारमा तत्कालै असर देखाउँछ।
यो सुरुवाती र्याली कति शक्तिशाली हुन सक्छ सोच्नुहोस् त। नयाँ सरकार बन्दैछ भन्ने हल्लाले मात्रै पनि नेप्सी परिसूचकमा 50देखि 150 अङ्कसम्मको उछाल आउनु सामान्य मानिन्छ। यति ठूलो उछालले छोटो समयको लागि बजारको दिशा नै बदल्दिन सक्छ।
नेपालमा यस्तो र्यालीको एउटा रमाइलो ट्रेन्ड देखिन्छ। पहिलो एक दुई दिन त मिडियाको हल्ला र साना लगानीकर्ताको उत्साहले बजार ह्वात्तै माथि जान्छ। तर चौथो दिनदेखि 10औं दिनसम्ममा पहिले नै किनेर बसेकाहरूले नाफा बुक गर्न थाल्छन् अनि त्यसपछिको एक दुई महिना बजार लगभग स्थिर रहन्छ, जहाँ त्यो सुरुवाती उत्साह अलि शान्त भइसकेको हुन्छ।
अब तेस्रो खण्ड, यो उछाल किन आउँछ त? यसको पछाडि हल्ला मात्र होइन, आशा र फोमो जस्ता गहिरा मनोवैज्ञानिक र नीतिगत कारणहरू पनि जोडिएका हुन्छन्।
आखिर लगानीकर्ताहरूले आशा चाहिँ के गरिरहेका हुन्छन्? उनीहरू सोच्छन्, सायद पुँजी बजारमा सुधार होला, आइपिओको नयाँ नीति आउला, हाइड्रो पावरमा लगानी बढ्ला अनि पूर्वाधार निर्माणले गति लिला। त्यस्तै तरलता र ब्याजदर नीतिहरू पनि सकारात्मक बन्लान् भन्ने आशा हुन्छ, जसले ब्याङ्किङ र हाइड्रो पावर जस्ता क्षेत्रमा सिधै उत्साह थपिदिन्छ।
र यो उत्साहको सबैभन्दा खतरनाक इन्जिन हो फोमो, अर्थात् फियर अफ मिसिङ आउट। जब बजार बढ्न थाल्छ, खै म मात्र छुट्छु कि क्या हो भन्ने डरले धेरै साना लगानीकर्तालाई एकै पटक बजारमा हाम फाल्न लगाउँछ। यो भिडको मनोविज्ञानले बजारलाई अस्वाभाविक रूपले माथि धकेल्छ, जसले प्राय नटिक्ने बबल बनाउन सक्छ।
अब चौथो खण्ड, जहाँ हामी केही वास्तविकता र जोखिमहरूबारे कुरा गर्नेछौँ। यो र्याली सधैँभरि टिक्छ भन्ने कुनै ग्यारेन्टी छैन। किन त? आउनुहोस् हेरौँ।
अब बजारको बाटो दुईतिर मोडिन सक्छ। एकातिर राजनीतिक स्थिरता, छिटो छिटो नीति कार्यान्वयन र नयाँ विकास आयोजनाको घोषणा भयो भने बजार माथि जान सक्छ। तर अर्कोतिर यदि संसद त्रिशङ्कु भयो, नीति बनाउन ढिलाइ भयो वा चुनाव अघि नै बढेको बजारमा ठूलो मात्रामा नाफा बुक हुन थाल्यो भने त्यही उत्साह निराशामा बदलिन बेर लाग्दैन।
र अब हाम्रो अन्तिम खण्ड, स्मार्ट मनीको रणनीति। ठूला र अनुभवी लगानीकर्ताहरूले यस्तो हल्ला र उत्साहको बीचमा कसरी आफ्नो चाल चल्छन् त? उनीहरूको रणनीति एकदम सरल तर निकै प्रभावशाली हुन्छ। पहिलो, उनीहरू चुनाव अघि नै, जब मूल्य खासै बढेको हुँदैन, बिस्तारै सेयर जम्मा गर्छन्। दोस्रो, चुनावपछिको हल्ला र उत्साह बढ्ने समय पर्खिन्छन्। अनि तेस्रो, जब साना लगानीकर्ताहरू फोमोले गर्दा किन्न दौडिन्छन्, उनीहरू त्यही मौकामा आफ्नो सेयर बेचेर नाफा सुरक्षित गर्छन्।
बजारको एउटा क्लासिक भनाइले यो रणनीतिलाई एकदमै राम्रोसँग बताउँछ। हल्लामा किन, समाचारमा बेच। यसको मतलब हो, नयाँ सरकार बन्ला भन्ने हल्ला वा अपेक्षामा किन्ने र जब यो समाचार बनेर सबैले थाहा पाउँछन्, तब बेचेर निस्किने।
त्यसो भए निचोड के त? आरएसपी जस्तो नयाँ पार्टीले बहुमत ल्यायो भने बजारमा के होला? सम्भवतः सुरुमा छोटो समयको लागि एउटा बलियो र्याली आउँछ र त्यसपछि नाफा बुक गर्नेहरूको चाप बढ्छ।
तर यो त भयो सुरुवाती खेल। बजारको वास्तविक र लामो यात्रा हल्लाले होइन, सरकारले ल्याउने ठोस नीतिले तय गर्छ। के साँच्चै पुँजी बजार सुधार सम्बन्धी कानून बन्छ? हो, यिनै प्रश्नहरूको उत्तरले बजारको भविष्य कोर्नेछ।
र अन्तमा सोचौँ त, यो सुरुवाती हल्ला र उत्साहको धुवाँ हटेपछि त्यस्ता कुन चाहिँ ठोस नीतिहरू होलान् जसले नेपालको पुँजी बजारको दीर्घकालीन भविष्यलाई साँच्चै नै आकार दिनेछन्? सायद यही प्रश्नको जवाब खोज्नु नै सबैभन्दा बुद्धिमानी लगानी हो।